परापूर्वकालदेखि नै नेपालको गौरव र पहिचान मानिँदै आएको नेपाली हस्तकलाको बजार विश्वभर फैलिँदै गएपछि केही व्यवसायीले विशेष प्रदर्शनी तथा व्यापार मेलाको तयारी थालेका छन्। विशेष गरी नेपाली हस्तकलाको प्रचुर व्यापारिक सम्भावना रहेको युरोपेली मुलुक तथा अमेरिकाका उपभोक्तालाई आकर्षित गर्न मेला गर्न लागि हो। जुन मेलाबाट नेपालको आसन्न पर्यटन वर्ष 2020 मा महत्त्वपूर्ण योगदान पुग्ने व्यवसायीको विश्वास छ।
ह्यान्डिक्राफ्ट संसारको सबैभन्दा best, one of the best handicraft। तपाईँ ज्वेलरीमा जानुहोस्, तपाईँ ह्यान्डिक्राफ्ट लाइक मूर्ति जानुहोस्, वुड कार्भिङमा जानुहोस्, तपाईँ कार्पेटमा जानुहोस्, तपाईँ पस्मिनामा जानुहोस्, कुनै पनि ह्यान्डिक्राफ्ट कस्टमरले $20, $50, $100 बढी तिर्नको लागि कुनै पनि उसले एकपल्ट सोच्दा पनि सोच्दैन।
व्यवसायीका अनुसार नेपाली पर्यटन उद्योगको महत्त्वपूर्ण आधार परम्परागत मठ मन्दिर तथा कला कौशलयुक्त सम्पदा नै हुन्, जसको प्रवर्धनका निम्ति नेपाली हस्तकलाका उत्पादनले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यसको माग विश्व बजारमा दिनदिनै बढिरहेको तर उचित प्रचार प्रसार गर्न नसकिएको व्यवसायीहरूको अनुभव छ। नेपालको पहिचान मानिने यस्ता कलात्मक उत्पादनको प्रवर्धनमा सरकारले नेपाली व्यवसायीसँग हातेमालो गर्नुपर्ने अन्तर्राष्ट्रिय स्तरको हिमालयन एक्स्पोका परिकल्पनाकारहरू बताउँछन्।
सरकारको दायित्व के भने ट्रेड युनियन लागू नगरोस्। ट्रेड युनियन लागू गर्छ भने के अरे अनर र ट्रेड युनियनको अध्यक्ष बसेर टेबल टक गरौँ। दायित्व पुरा गरेन सरकारले, गर्नुपर्ने कर्तव्य पुरा गरेन, कुरा पनि के कन्स्टिट्युसनमा आएर भएन, कार्यान्वित गरेन।
आगामी अप्रिलमा हुने एक्स्पोमा नेपालका अतिरिक्त विश्वका विभिन्न मुलुकका व्यवसायीले भाग लिनेछन्। हिमालयन एक्स्पो 2020 व्यक्तिगत पहलमा नेपाली व्यवसायीले आयोजना गर्न लागेको भए पनि सरकारले सहयोगको प्रतिबद्धता जनाएको छ। मुलुकको समृद्धि विकास र परम्परागत हस्तकलाको सामग्रीको उत्पादन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले गर्न लागि ऐतिहासिक प्रदर्शनमा नेपाली थानका काष्ठ तथा मूर्तिकला, कपडा, गरगहना लगायतका सामग्री राखिने हिमालयन एक्स्पो ग्रुपले जनाएको छ। नेपालको पहिचानको रूपमा रहेको हस्तकलाका सामग्री विदेश निर्यात गरिने महत्त्वपूर्ण सामग्री मध्ये पर्दछ। नेपालबाट वार्षिक झन्डै 12 अर्ब रुपैयाँको हस्तकलाका सामग्री विदेश निर्यात हुने गरेको छ भने झन्डै सोही मूल्य बराबरको सामग्री आन्तरिक बजारमा खपत हुने गरेको छ। तर पनि विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण माध्यम भएर पनि सरकारले यसको उचित प्रचार प्रसार र प्रवर्धनमा ध्यान नदिएको व्यवसायीको गुनासो छ। व्यवसायीका अनुसार यो पेसा व्यवसायमा प्रत्यक्ष परोक्ष रूपमा करिब 14 लाख बढी मानिस आबद्ध छन्, जसले प्रशस्तै रोजगारी सृजना गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।